अब हिँड्यो हामी बसन्त भाइको घरतिर। आज चाहिँ बसन्त भाइले 108वटा शिवलिङ्ग बनाउँदै हुनुहुन्छ है। त्यसमा हामी पनि यसो जोडिनको लागि हामी पनि यसो जोडिन जानु लाग्यो। ल, धेरै दिन भयो बसन्त भाइले कतिवटा बनाइ पनि सक्नु भएको छ अरे, कतिवटा बाँकी छ। अब त्यसमा हामी पनि यसो जाऊँ हात मिलाउन। अब साउनको महिना पनि छ, बोलबम जाने, शिवजीको भक्ति आराधना गर्ने महिना पनि हो। र यो बेला आउनु बसन्त भाइले ठ्याक्क जुराउनु पनि भएको छ। ए नेपालको बाटो यस्तै। ल रामनगर 1 किलोमिटरदेखि अब बसन्त भाइ घरतिर छिर्न लाग्यौँ हामी। धेरै दिनपछि आउँदैछौँ यो बाटो। आधा रुद्र यस्तै भएको छ त। बसन्त बसन्त यो कस्तो राम्रो आकाश हो। तास खेले होइन नि त दाइहरू कता गएको नि, तास खेल्ने अड्डा हो गाइस। आज चाहिँ अब त्यो काम बनाएर भ्याइन्छ कि 108वटा बसन्तले कतिवटा बनायो भन्दै हुनुहुन्थ्यो अस्ति। के भुल्यो के बसन्त घर? अरे अगाडि धान सान रोपेर, ओ my God, के हो यहाँ धान पनि रोपिएछ त बसन्त भाइ। ल देख्नु त गाइस, अस्ति फलेको बेला त्यही हो, जहाँ आउँदा कति फल्यो नि यार। के रोटी बनाउनु लाग्यो?
हेलो हेलो, नमस्कार नमस्कार।
नमस्ते नमस्ते। ओहो बसन्त भाइ कट्टु च्यात्ते छ कि नै? यसो ढोकाउँ है, यसो ढोकाउँ नि।
च्यात्तै होइन।
ल हेर्नुहोस् है बसन्त भाइले बनाएको अब 108वटा शिवलिङ्गमा कतिवटा बनाउनु छ बसन्त भाइ? टन्नै भयो अरे।
50वटा।
ए 50वटा अलरेडी बनिसकेको छ अरे। अब 60 68वटा फेरि यहाँ बनाउँदै हुनुहुन्छ। अब आज र भोलिमा अब हामी पनि आएको छौँ भन्ने होइन कि हामीलाई फेरि एक्लै हो। ल त नि यसो आउनुपर्छ भनेर त हामी आउँथ्यौँ नि। ल हाम्रो यहाँ डनहरू मलाई पनि देखाउन यार।
ल
नमस्ते भन्नुपर्छ है। कसरी यो बनाउने हो?
शिवलिङ्ग
मजाले रोटी बनाए जस्तो भइछ त।
यो बेल्डिङ तार हालिदिएपछि बलियो हुन्छ कि।
टटेर आएछ अब। ए आश्चर्य भएको है, त्यति धेरै त बनिसकेको छ।
भ्याइसक्थेँ आरामले बनाएको भएर अनि नभ्याएको कि फेरि चाँडो किन भ्याउने हो र भनेर।
एक्लै विश्वास गरेर आज भ्याउनुपर्छ। फेरि कति घन्टा लाग्छ सुक्ने? यसलाई लाग्छ होला नि त।
यो हुन्छ अहिले
एक दिनमा
ए यसलाई यसरी खुर्केर
चिल्लो बनाएर।
अनि यसलाई के गर्ने बसन्त यो?
हजुर
यसलाई पनि खुर्किनु पर्छ कि तलको खालि यो माथि मात्र?
तल नखुर्किनु, तल खाक्सी हान्दै हल्का हल्का लिङ्ग चिल्लो भयो
ए यो खालि यो लिङ्गलाई मात्र हो।
त्यही भएर
ठिक छ, त्यत्तिको भए त हुन्छ, त्यत्तिको भए हुन्छ। अनि झोला हानेर चिल्लो हुन्छ कि।
यो चाहिँ रेडी भइसकेको छ। हाम्रो त कम्पनी सुहाई सुहाई जति माझ्यो उति चम्कने हो कि।
ल
हेर्नु फेरि जोसमा आएर फेरि त्यो बनेको पनि।
हाम्रो शुद्धोधन गाउँपालिकाका एकजना अध्यक्ष हुनुहुन्छ, एकजना सदस्य हुनुहुन्छ। के छ हजुर? कालो चस्मा लगाएर हेर, उहाँको कसम चिन्नै गाह्रो यार। अनि सन्चै को चाँडो आउनुभएको छ त?
हेलो गाइस, तिमीहरूले बोलाएछ, हामी आइन्दा मलाई।
कालिका कृपा।
अनि
ए बसन्त भाइ पनि धेरै दिनपछि आउनुभएछ, हामी पनि धेरै दिनपछि आउने मौका पाइयो भगवान्को मन्दिरमा। तातो त छ कि?
हामीले नाग देखेको यार दाइ फोनमा यार यस्तो चलिदिएको फोटो खिचिदिउँ।
पानीले फुलसुल भर्क्यो।
जय शम्भु। ल आज हाम्रो चाहिँ शुद्धोधन गाउँपालिकाको एकदम स्पेसल मान्छे पनि आउनुभएको छ यहाँ आफै, उहाँलाई पनि हामीले लिएर यहाँ दर्शन गराइएको छ। शक्ति धेरै छ नि फेरि यहाँ। हामीले फोनमा यहाँ नागै देखेछौँ कि साँच्चीकै साँप घुमेको।
हो
यहाँ फोटो खिचेर अनि म र भान्जा यहाँ बसेको थियौँ, अनि हेरेको यहाँ पुरा नागै यस्तो घुमेको देखियो कि सेतो नाग। गौरी माताको मन्दिर। ल कसो भयो, धेरै दिनपछि आउनु भएको त्यही भएर के कुरामा चित्त नबुझेर। यो पछाडिको जग्गा दिने नि ट्रस्ट बनाउनु हुन्थ्यो कि, दह्रो खाइदिएछ पानीले त धान त यार। तिमीले पत्याउँछौ यहाँ बाढी आउँदाखेरि यो मन्दिर पुरा यो पुरा भरिन्छ कि? यो त्यो डाँडा छ नि,
भनेपछि यो मन्दिर चाहिँ पुरानो हो।
होइन यहाँ मन्दिर थिएन कि, सानो सानो उस थियो एउटा, सानो जस्तो थियो।
त्यसैलाई यो गरेको।
त्यसैलाई चाहिँ अनि फेरि यहाँ ठुलो बनाएको, फेरि गाउँको मान्छेहरू सबैजना मिलेर।
आस्था चाहिँ थियो अरे यहाँ।
आस्था थियो कि यहाँ पहिलेबाट भगवान्को बास यहीँ।
साधुहरू आएर मेला सेला लगाउने पूजाहरू गर्थे अरे।
पहिला एकजनाले यो नि कुवा थियो नि त कमल, यो कुवा पुर्दैछ कसैले, अनि त्यो घरको छोरो मऱ्यो कि।
ए हो
घरको छोरो मर्दियो, अनि त्यसपछि फेरि खोलिदिएपछि पानीको भुल्का निस्किन्थ्यो कि।
ए है ए
ओके नाग,
यहाँ हात राख्दाखेरि निस्किन्छ
हो र ए होइन।
यो नाग हो नि त, यहाँ घुमिरहन्छन्, चलिरहेका हुन्छन्। यो राति पनि उता माथि पनि बत्ती थियो कि पुरा
दुइटै तिमीहरूले बनाएको।
एउटा डिजिटल पाइन्छ त 15 जना लाइट हाल्न सक्दैनन्।
पर्दैन, राति झलल्ल उज्यालो हुन्छ भोलि राति हेर्नु, रातिको भ्यू देखाउँछु
उज्यालो हुन्थ्यो क्या, कस्तो राम्रो थियो। अहिले पानीले गर्दाखेरि भिजेर त्यहाँ सर्ट भयो होला केही तारहरू।
हो र
दिउँसो भयो
यो पुरा घर के अरे अयोध्या जस्तै गराएको थियौँ कि हो र उज्यालो गराएर
त्यहाँ राति
त्यहाँ होला। अहिले लाइनले गर्दा पानी आएर त्यो केही बिग्रेको होला, फेरि त्यहाँ दाईहरूलाई फुर्सद नभएर हो।
म नगएर नबनेको, म भएको भए बनिसक्यो।
ए तपाईँ जब यहाँ फर्किँदै पनि छौँ भर्खरै।
अब यहाँ
कमलले ए भयो।
कति दिन भएर?
आज भयो कति दिन भयो?
8 दिन भयो
7 8
एक हप्ता नि भएन कि भएर भएन।
कति भन्छ 7
7 दिन भएको भए त केही हुँदैन।
बनाउने एउटा
बनाउने हो।
छुट्टै घर लाने बनायो मात्र,
अब चढाउने बनाऊ
किन हो?
चढाउने हो कि फेरि यहाँ, फेरि कडा खाने फेरि यहाँ देउता फेरि त
यो मन्दिरमा चढाउने चिज हो कि
सार्ने बेला
अँ यार
त्यही राख्ने बेलामा मिस्से भइहाल्छ।
राख्ने बेलामा।
केटा मिलायो है अहिले
हुन्छ हुन्छ, हाल्नु न, मिलाउँछु। धेरै मोटो भयो हजुरको त मिलाउनै पर्छ।
बनेको पनि बिगारेको
त्यसमा उहाँ जाने भयो यो केटा हो ल बोलबम।
कहिले जाने हो? त्यो खाँदैन खाँदैन, त्यो खाँदैन, अर्कै गराउनु।
केटा नआयो ए खाँदैन। ए यो त कडा शिवलिङ्ग भयो क्या यार।
खडा हो अरे,
हजुरको त त्यो त्यहाँबाट त कति धेरै निक्लिन्छ निक्लिन्छ।
अझ त्यहाँ खडा बनाउने छ।
त्यो पुरै त्यो मोटो भयो, त्यो बिग्रियो।
होइन यो चुनाव चिन्ह हो यार।
वरिपरिको होइन, यिनलाई चिनेका मान्छे आयो भने पक्कै यो विष्णुले बनाएको हो भन्ने चिनुन् भनेर होला नि यिनको आफ्नै।
लास्टमा अहिले लास्टमा रुखै बनाइदेला नि फेरि, शिवलिङ्ग भने फेरि रुख बनाउने फेरि।
विष्णु मान्छेहरूलाई चिनुन् भनेर होला नि छुट्टो यो विष्णु
उठाउनु
खुट्टो दुख्यो। ल बनाऊ है केटा, मेरो बनाऊ,
पातलो गराउनु, पातलो गराउनु।
मेरो बनायो।
के कुरा गर्छन् केटाहरूले।
मेरो बनाऊ भने एकैचोटि हुन्छ यार केटा। म्याथ मेरो ठुलो भएछ कि
हाम्रो आथे कमल र हाम्रो विष्णु थापा क्रान्तिकारी है। ल बाई बाई। अनि हाम्रो यहाँ विशाल दाइ आउनुभएको छ चाक कालो चस्मा लाएर। सन्चो दाइ, धेरै दिन देख्न पाएँ।
ल।
ल राम्ररी जानु है, आरामले जानु।
ल ल ल बाई बाई। तिमीहरू
कोही पनि गएन नि त अनि।
हिजो त्यो
चिल्लो पार्ने खै खै यता बसन्तले चिल्लो पार्दै हुनुहुन्छ कि होइन? हरेक कुरा जान्ने कि फेरि बसन्तले के हो यस्तो?
चिल्लो भाँच्दाखेरि मलाई आउँछ नि त।
अँ एकदम जेमा पनि चाहे शिवलिङ्गमा होस् होइन। लगाइ चाहिँ आज चाहिँ यति धेरै सकिएछ होइन। बसन्त भाइले यति धेरैमा उस पनि लगाइसक्नु भएको छ, हामीले पनि घोट्यौँ अघि। अनि अब यो चाहिँ अब भोलि बसन्त भाइले गर्नु हुन्छ होला। अनि अब एकैचोटि कलर गर्ने बेला पनि आउँछौँ हामी, आउँछौँ होला सायद कलर गर्ने बेला फेरि। अब यो भोलि, अब भोलि पर्सि कहिले सुक्छ, अनि सुकेपछि त्यसपछि फेरि बसन्त भाइले यसमा कलर लाउनु फेरि पक्कै हामी पनि आउने मौका पाइन्छ, हामी पनि आउँछौँ होला। ल जानु पर्यो, उहाँ पूजा गर्नु पनि गर्नुपर्छ भाइ। यहाँ मन्दिरको नाग नबनाइकन कतै नबनाइकन।
पूजा गर्ने बेला हुन लाग्यो नि त, 6 बजेखेरि पूजा हुन्छ मेरो।
ल हेर त पाखुरा, ओहो
ट्याक्क
शाहरुख खान हुन्थ्यो होला त्यो बन्डी खोल्ने अन्त। ल
सिक्स प्याक देखिन्छ नि जे भए पनि।
हामी पनि आयौँ अब है।
बेलादेखि नलिएको बेलादेखिको झोला लिएको नै त्यहीँ खायो भने
बेला त धेरै खाएर हो कि यार, भुँडी दुख्यो त, ए भगवान् धेरै खाइएछ क्या।
ल
कहाँ हो बम बम भोले जानुभयो सोमबार, बम भोले जाने भन्दै थियो केटाले है।
जाने जाने हो जाने हो। के भन्छ अरे भोलि पर्सि सुक्न पर्यो, अनि त्यसपछि 2 दिनपछि
अँ केटाले के भन्छन् भोलि आउँछन् पर्सि सोमबार। आज के गरौँ, बिहिबार शुक्रबार छैन, आज त सोमबार। अँ सबै जान आउँछ भित्री भित्री बाटो लगाइ जब जान पनि लाग्यौँ हामी यहाँदेखि। फर्स्ट गाडी आउँछ कि अन्त?
हो र।
अँ अँ त्यो बस आउँछ त अहिले बिहान 7 बजे कति बजे चल्छ क्या,
ए त्यो जुन हजुरले हाल्नुहुन्छ नि त्यही हो,
सजिलो हुन्छ।
सजिलो छ। उहीँ फर्स्ट टिकट चोकमै आउँछ गाडी।
हुन्छ।
ल होइन झोले चलायो भने होइन।
सजिलो हुने भयो नि त।
लगाइ आजको लागि ब्लग यति। अब हामी जान लागिसक्यौँ यहाँबाट, दिनभरि बस्यौँ आजै। हल्का घोट्ने काम धेरै गरेँ मैले, सबभन्दा बढी काम मैले गरेँ त्यहाँ, अरूले त ठगे मात्रै,
हेर्ने काम पनि कामै हो,
सबभन्दा धेरै
सबभन्दा ठग मारा म हो, कामै हो।
हेर्ने काम पनि कामै हो होइन।
हेर्ने काम पनि धेरै नै हो नि त होइन
आफ्नो टाइम वेस्ट गरी गरी हेरेर बस्नु पनि होइन, धेरै हेर्नु त्यो
एकदम। ल आजको लागि अब भिडियो पनि बन्द गर्न चाहेँ मैले है त बसन्त भाइ।
एकदम। लाइक सेयर कमेन्ट बुमबाम पेलमपाल जय नेपाल।
अस्ति ल्याएको बाँस जस्तै थियो।
एकदम सबैले गरौँ नि यार, गर्नु त पर्छ नि। अनि पो त भिडियो पनि बनाउनु मन लाग्छ जहाँहरू त्यो चाहिँ हेर्दैनन् गर्दैन।
आजकल भ्युज कमाउनु लाग्छ,
अनि त्यसपछि हामीले नि हामी गरेको कामहरू चुपचाप लगाएर बसेर नभनिकन बस्छौँ। ल गाइज है, पक्कै पनि हेर्नु होला गर्नु होला, के के गर्नुपर्ने सबै। अनि हामीले यहाँ बसन्त भाइले अब कहिले त्यो फेरि 108वटा शिवलिङ्ग राख्ने भन्नुभएको छ नि त, त्यति बेला पनि धुमधामले कार्यक्रम गर्ने भनेको छौँ।
2 दिनपछि ठिक्क हुन्छ त्यो लगाउने।
त्यो कार्यक्रममा पनि हाम्रो वरिपरि भएको जति पनि आइजी जनताहरू हुनुहुन्छ सबैजनालाई हामीले पनि है बोलाउन चाहन्छौँ है अहिलेदेखि नै। अहिले त भर्खर बन्दैछ, अब कहिले हुन्छ अनि त्यसपछि बसन्त भाइले भन्नुहुन्छ र होइन, एनाउन्समेन्ट गरेर अनि त्यसपछि त्यो पूजा कार्यक्रममा सबैजना आउनु पनि होला।
यो सोमबार नै अझै अब आउने सोमबार होला।
किनकि होइन आइजी जनताहरूबाट नै धेरै सहयोग गरेर पक्कै त्यो बनेको थियो भने त्यति बेला अब बसन्त भाइले आफै घरमै बसेर आफ्नै तरिकाले गराउनु भएको छ, आफ्नै तरिकाले आफ्नैबाट एकदम। हामीलाई त खालि यहाँ जोडिएर आएर हेर्न अनि त्यहाँ यसो हेल्प गर्न सहयोग गर्न मात्र भन्नुभएको, त्यही भएर आएको हामी।
होइन धेरै सहयोग गर्नुभयो नि त, त्यत्रो भिज दिनुभयो।
हामीलाई चाहिँ अब यहाँ भगवान्ले बोलाएर नत्र भने हिजोसम्म हामीले नोकरी गर्थ्यौँ, हिजो नोकरी छोडेर आज यहाँ आइसक्यौँ भगवान्को काम गर्न। अनि
50वटा रेडी भयो हजुरहरू आएर। अब पर्सि 2 दिनपछि आउनु भने 50वटा रेडी कम्प्लिट भइहाल्यो त्यसपछि।
ए त्यो घटना के के भएर बनाउनु लाउनु भएको तपाईँले भन्नै त पाएन नि यार।
ए
बसन्त भाइले त्यो बनाउनु कहाँबाट आयो ज्ञान त नि यार?
त्यो चाहिँ कसरी आयो भने म पोखरा सेती नदीमा ध्यान बस्न गएको थिएँ। अनि ध्यान बसेँ त्यहाँ, म धेरै दिन ध्यान बसेँ। ध्यान बसेर निक्लेपछि चाहिँ के भन्नुभयो भने त्यहाँको देउताले एउटा शिवलिङ्ग बना भन्नुभयो। अनि त्यसपछि त्यही सेती नदीको छेउमा चाहिँ मैले बालुवाको शिवलिङ्ग बनाएँ। त्यो शिवलिङ्ग बनाउने बित्तिकै त्यहाँ थुप्रैजना आएर पूजा गर्नुभयो कि।
ए उहीँ पनि हो बनाएको,
उहीँ पनि बनाएँ नि त मैले नदीको छेउमा। अनि त्यसपछि थुप्रैजना आएर पूजा गर्नुभयो। अनि त्यो पूजा गरिसकेपछि के भन्नुभयो भने मलाई त घर गएर 108वटा शिवलिङ्ग बना, शिवलिङ्ग बनाएर राख भन्ने आदेश आयो। अनि कसरी बनाऊँ त भन्दाखेरि आफ्नै नर्मल तरिकाले पहिला मूर्ति जसरी बनाएको थिइस् तैँले मन्दिरमा बनाउँदा जसरी मूर्ति बनाएको थिइस् त्यसरी बना भन्ने आदेश आएको कारणले गर्दा अनि म घर आएर सेम त्यही प्रोसेसले मूर्ति बनाएको। जिन्दगीमा फर्स्ट टाइम बनाएको मैले मूर्ति, योभन्दा अगाडि मैले बनाएको थिएन।
त्यो पनि राम्रो भएको छ गाई चाहिँ एकदम दामी। पर्सि अब रङ लगाएपछि अझ पनि राम्रो हुन्छ होला है। त्यति बेला फेरि पनि हामीले देखाउनु छ तपाईँ सबैजनालाई होइन।
आज त हामी अलि जान पनि हतार छ, अलिक टाढा, त्यो भएर है। पर्सि आएर फेरि पनि जुन दिन बन्छ नि त्यस दिन आएर फेरि एकदम बुमबाम पेलम पाल जुमजाम के के हो चुमचाम हो कुरा हुन्छ है।
टाढा खानु 6 पनि बजिसक्यो। बुम बाम पेलम पाल।
ल धेरै दिन भयो नि त लाइभ नआएको, अनि त्यही भएर पनि यो बुमबाम पेलम पाल भन्ने भुलले चाहिँ क्या के।
ल राम्रोसित जानु होला, राम्रोसित जानु, गएपछि म्यासेज
ल लगाइ है हजुरलाई राख्न चाहे भाइ। भाइ बसन्त भाइ, अब त्यो कलर गर्ने कहिले हो त्यति बेला भन्नु होला।
ल।
पर्सि सोमबार जानुपर्छ बोमबाम, त्यो बोमबाम आयो कि बोमबाम के हो यार, ल।
बोल बम।